हामी क्लास 10 को नेपाली सब्जेक्टको चाहिँ च्याप्टर 5 मा रहेको लक्ष्मीप्रसाद देवकोटा भन्ने जीवनी चाहिँ सोल्युसन गरेर गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 10 को नेपाली सब्जेक्टको नै अगाडिको च्याप्टरहरू सोल्युसन गरेर हालिसकेका छौँ र अन्य सब्जेक्टहरू कम्पलसरी म्याथ, अप्सनल म्याथ, त्यस्तै हाम्रो सोसल, नेपाली भनेको यही भइहाल्यो। अनि अरू अरू सब्जेक्टहरूको चाहिँ हामीले सोल्युसन हालिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने चाहिँ हाम्रो च्यानलमा गएर चेकआउट गर्न सक्छौ। आजको चाहिँ हाम्रो च्याप्टर लक्ष्मीप्रसाद देवकोटाको चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ जीवनी रहेको छ। सो आजको अब सबभन्दा पहिले म शब्द भण्डारबाट सुरु गर्छु होइन। 1 नम्बरमा हेर, तल दिएका शब्द तिनका बिचमा जोडा मिलाउनुहोस् भनेको छ। अनि यहाँ युग पुरुष दिएको छ, मैले उत्तर दिएको छु यहाँ। तिमीहरू चाहिँ त्यहाँ जोडा मिलाउन सक्छौ अनि त्यहाँ 1 2 3 4 लेख्न पनि सक्छौ है त किताबमा। र नक्षत्र लेखेको छ, त्यस्तै जीवन लेखेको छ, त्यस्तै हाम्रो प्रज्वलित लेखेको छ, त्यस्तै म्याट्रिकुलेसन लेखेको छ होइन, त्यस्तै धडाधड लेखेको छ, त्यस्तै हाम्रो परिवेष्टित लेखेको छ है त। यसरी हाम्रो क्वेसन यो भयो, उत्तर मैले उत्तर लेखेको छु है। त्यस्तै 2 नम्बरमा हेर, अनुच्छेदमा रेखाङ्कन गरिएका संक्षिप्त शब्दका रूप पुरा रूप लेखी पुनर्लेखन गर्नुहोस् भनेको छ। अब संक्षिप्त वाक्य चाहिँ दिएको रहेछ हामीलाई त्यहाँ अनुच्छेदमा, अनि त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा संक्षिप्त रूपमा रूप लेखी पुनर्लेखन गर्नुहोस् भनेको छ। त्यसलाई चाहिँ हामीले पुनर्लेखन गर्नुपर्ने छ। जस्तै रासस भनेको राष्ट्रिय समाचार समिति भयो है, त्यो चाहिँ हाम्रो सर्ट रूप भयो, यसलाई चाहिँ मैले फुल रूपमा लेखेको छु है त। त्यस्तै मावि भनेको माध्यमिक विद्यालय हुन्छ, त्यस्तै बिबिएस भनेको चाहिँ विश्वविद्यालय व्यवस्थापन समिति हुन्छ, त्यस्तै उपप्र भनेको चाहिँ के हुन्छ त भन्दा हाम्रो उपप्रधानाध्यापक हुन्छ होइन, त्यसरी बुझ्न सक्छौँ है त। अनि प्र भनेको प्रधानाध्यापक भइहाल्यो, त्यस्तै अर्को त्रिवि भनेको त्रिभुवन विश्वविद्यालय भयो है त। त्यसरी पनि तिमीहरू बुझ्न सक्छौ, इक्जाममा यस्तो आउँदैन है। त्यस्तै 3 नम्बरमा हेर, दिएको अनुच्छेदबाट कुनै 3वटा सिङ्गो शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब सिङ्गो शब्द हामीले योबाट चाहिँ पत्ता लगाउनु पऱ्यो, एउटा सिङ्गो शब्द पत्ता लगाउनु पऱ्यो होइन। जस्तै अब यहाँ हुन्छ, त्यो चाहिँ मैले अहिले भनिरहेको तिमीहरूलाई, उत्तर चाहिँ म एकचोटि देखाइहाल्छु। उत्तर भने जस्तै अब सिङ्गो शब्द यहाँ के भयो त भन्दा प्रदर्शन भएको छ, अनि मैले वाक्यमा प्रयोग गरेको छु। त्यस्तै असर भनेको एउटा सिङ्गो शब्द हो, त्यस्तै यसलाई मैले वाक्यमा प्रयोग गरेको छु। त्यस्तै अनिवार्य भनेको एउटा सिङ्गो शब्द हो है त। यसरी मैले गरिसकेको छु। त्यस्तै 4 नम्बरमा दिएका पद पदावलीलाई आशय खोल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वाक्यमा प्रयोग गर्नु सबैलाई आइहाल्छ होइन, सानो कक्षादेखि गर्दै आएको हामीले यो मैले गरेको छु है त। तिमीहरूले हेर्न सक्छौ, पठ पाठन थियो, त्यो पनि मैले गरिसकेको छु। यो क्वेसन भयो हाम्रो उत्तरको उत्तर भयो है त। वाक्यमा प्रयोग गर्न सबैलाई आइहाल्छ है। 4 नम्बर भइसकेको छ। त्यस्तै अब हामी अब कहाँ पुगेको छौँ त भन्दा 4 नम्बर गरिसकेपछि चाहिँ हामी 3 नम्बरमा पुगेको छौँ भनेको अर्को एक्सर्साइजको चाहिँ हो यो होइन। अब हेर क नम्बर 1 2 1 2 चाहिँ हामीलाई सायद वाचन गरोस् भनेर दिएको थियो होला, तिमीहरू त्यो गर्न सकिहाल्छौ। क नम्बरमा हेर लक्ष्मीप्रसाद देवकोटाको जीवनीमा चाहिँ देवकोटाको बाल्यकालको वर्णन कुन अनुच्छेदमा गरिएको छ भनेर लेखेको छ, मैले उत्तर लेखेको छु, दोस्रोमा रहेछ। त्यस्तै अर्को उत्तर क्वेसनको उत्तर चाहिँ जीवनको अन्तिम अनुच्छेदको सार वाक्य कुन वाक्यमा राखिएको छ भनेर सोधेको छ, अनि मैले उत्तर यहाँ लेखेको छु। त्यस्तै ग नम्बरमा हेर जीवनीमा चाहिँ हाम्रो देवकोटाको जीवनका कठिन क्षणको चाहिँ वर्णन कुन सन्दर्भमा आएको छ भनेर लेखेको छु। त्यस्तै यहाँ मैले उत्तर लेखेको छु, क्यान्सर लागेको सन्दर्भमा चाहिँ आएको रहेछ। त्यस्तै अर्को हेर, देवकोटाका कृति सम्बन्धी वर्णन जीवनीको कतिौँ अनुच्छेदमा आएको छ भनेको छ, 5औँ अनुच्छेदमा आएको रहेछ है त। त्यस्तै अब 4 नम्बरमा हामी पुगिसकेका छौँ। दिएको अनुच्छेद पढी मौन पठन गर्नुहोस् र सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हाम्रो चाहिँ एउटा अनुच्छेद दिएको थियो, तिमीहरूको काम त चाहिँ मौन गठन गर्ने, मैले चाहिँ उत्तर लेखिदिएको छु तिमीहरूलाई। क नम्बरमा हेर, देवकोटाको निबन्ध सङ्ग्रहको नाम के थियो भनेको छ, त्यो चाहिँ हाम्रो के थियो भन्दा यहाँ मैले लेखेको छु। अनि त्यस्तै ख नम्बर उत्तर क्वेसन हेर त यहाँ देवकोटा प्रसिद्ध महाकाव्य, देवकोटाका चाहिँ प्रसिद्ध महाकाव्य कुन कुन हुन् भनेर सोधेको छ, उत्तर मैले लेखेको छु। त्यो शाकुन्तल हो, त्यस्तै सुलोचना र महाराणा प्रताप नै हो, अनि प्रेमी थस नै हो है त। यति चाहिँ तिमीहरूलाई एक्जाममा यस्तो क्वेसन सोध्न सक्दैन, तर पनि सर्ट क्वेसनमा सोधिनु पनि सक्छ है त। अनुच्छेदै दिन्छ त्यस्तो मात्रै सोध्छ है त यस्तो खालको। त्यस्तै ग नम्बर भन्दा देवकोटाले कुन कृति मार्फत लोक भाकालाई शिखरमा पुर्यायो भनेको छ, त्यो चाहिँ हाम्रो मुना मदन भइहाल्यो है त। त्यस्तै घ नम्बरमा हेर, देवकोटा किन सर्वश्रेष्ठ नेपाली साहित्यकारका रूपमा परिचित छन्, अनि उत्तर मैले लेखेको छु है त। उत्तर भनेको चाहिँ उत्तर लेख्दै गएको हो मैले, अनि प्रश्न भनेको चाहिँ यो ख नम्बर यो प्रश्न हो है त। अलिकति यताउता भएछ होइन। यो चाहिँ 4 नम्बरमा भइसकेको छ हाम्रो। 5 नम्बरमा हेर, दिएका घटना सन्दर्भ कुन कुन सालमा घटेका हुन् रे, त्यस्तै अनि त्यो जीवनीको आधारमा लेख्नुहोस् भनेको छ। यस्तो क्वेसन एक्जाममा आउँदैन, त्यस कारण एक्सर्साइजको लागि चाहिँ यो इम्पोर्टेन्ट छ। यदि तिमीहरूलाई कण्ठ पार्न सक्छौ भने कण्ठ पार्न सक्छौ होइन। यो चाहिँ कण्ठ पार्न तिमीहरूलाई मन लाग्छ भने कण्ठ पार, किनभने यो चाहिँ हाम्रो उत्तरहरू लेख्दाखेरि चाहिँ यदि घटनाक्रम हाम्रो थाहा भयो भने उत्तर अलिक सान्दर्भिक रूपमा लेख्न सकिन्छ होइन। त्यस कारण चाहिँ कण्ठ पार्न सक्छौ यो तिमीहरूले। 5 नम्बरको भइसकेको छ। त्यसै 6 नम्बरमा हेर, प्रश्न दिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा हेर, लक्ष्मीप्रसाद देवकोटाको व्यक्तिगत जीवनमा कस्ता कस्ता उतार चढाव आए उनको जीवनीको आधारमा लेख्नुहोस् भनेको छ। अब उनको जीवनीमा आधारित भएर लेख्नुपर्ने हुन्छ, वरिष्ठ जीवनी पढ्नुपर्ने हुन्छ होइन। तब पछाडि चाहिँ हामीले जीवनमा के के उतार चढाव भनेको कस्ता कस्ता उतार भनेको उतार चढाव भनेको कस्तो दुःखको दिन आयो, कस्तो सुखको दिन आयो, यस्तो कुरो लेख्नुपर्ने है त। त्यो चाहिँ भनेको क नम्बर उत्तर मैले लेखेको छु, यता पनि लेखेको छु होइन। लास्टमा मैले निष्कर्षको रूपमा बताएको छु उनको के के ज्यान नै अल्प आयुमा ज्यान गुमाउनु पऱ्यो, यस्तो यस्तो कुराहरू लेख्न सकिन्छ। अनि त्यस्तै एकपटक शिक्षा मन्त्रीसम्म बनेका थिए देवकोटा, यसरी लेख्ने है त। कसरी लेख्ने त भन्दा हामीले उतार चढाव भनेको अब उनले जीवनमा के के प्रगति गर्न सके, त्यस्तै उनको जीवनमा कस्तो दुःख नि आयो, सुखको क्षण नि आयो, त्यो लेख्ने है त मिलाएर। त्यस्तै ख नम्बरमा हेरेर देवकोटामा रहेको देशप्रेम र क्रान्ति चेतनाको वर्णन गर्नुहोस् भनेको छ। अब देशप्रेमको एउटा वर्णन गर्नु पऱ्यो एउटा अनुच्छेदमा, त्यस्तै चेतनाको अर्को क्रान्ति चेतनाको वर्णन गर्नु पऱ्यो है त। देशप्रेम भनेको चाहिँ हाम्रो त्यो बेला के थियो त भन्दा यहाँ मैले लेखेको छु है त, सत्य साहित्यकार नभएर देशभक्त र क्रान्तिकारी व्यक्ति पनि थिइन्। उनी भाषण परिषदमा चाहिँ के थियो त राणाहरूको निरङ्कुशता विरुद्धको शासनमा लड्ने व्यक्ति थिए त। उनी चाहिँ के हो भन्दा त्यो बेला चाहिँ देवकोटा भएको बेला राणा शासन थियो, त्यस कारण चाहिँ उनी त्यो राणा विरोधी भएको कारण देशप्रेमी पनि थिए र क्रान्ति चेतना भन्ने चाहिँ उनले चाहिँ बनारसमा गएर चाहिँ गरेका थिए है त। पत्रिकामा एउटा पत्रिकामा चाहिँ काम गरेका थिए, त्यो भएर चाहिँ हामीले उनलाई क्रान्ति चेतनामा पनि बुझ्न सक्छौँ है। त्यसरी लेखेको छु मैले। त्यस्तै अब ग नम्बर भएर देवकोटालाई अशुकविका रूपमा चिनाउनुहोस् भनेको छु। अब अशुकविको रूपमा मैले चिनाएको छु, यो मैले लेखेको छु होइन। यहाँ उतापट्टि पनि छ अझै उत्तर। उनले चाहिँ अशुकवि भनेको चाहिँ एकदम सानो सानो कविताहरू लेख्न सक्ने व्यक्ति चाहिँ आशुकवि हुन्। उनले छिटो छिटो कविता लेख्थे होइन। उनी चाहिँ बिजुली वेगमा कविता लेख्ने व्यक्ति पनि हुन्। यसरी लेख्न सक्छौँ। 15 मिनट लगाएर दरबार हाई स्कुलको नामक चाहिँ उनले लेखेका थिए। उनले सानै उमेरमा उनले लेखेका थिए है। तिमीहरूले जीवन पढेको छ भने थाहा छ। अनि उतापट्टि लेखेको छु मैले उता उत्तर यहाँ हेर। अनि लास्टमा मैले कवितामै कुराकानी गर्न सक्ने यस्तो हो होइन। अशुकवि भनेको चाहिँ छिटो छिटो थोरै समयमा नै छिटो छिटो चाहिँ कविताहरू कृतिहरू चाहिँ रचना गर्न सक्ने व्यक्ति नै कस्तो हो के हो त भन्दा आशुकवि हो है त। त्यस्तै घर नम्बर भनेर लक्ष्मीप्रसाद देवकोटाको जीवनीबाट कस्तो सन्देश पाइन्छ लेख्नुहोस् भनेको छ। अब हामीले लक्ष्मीप्रसाद देवकोटाको जीवनबाट धेरै नै सन्देश पाउन सक्छौँ। मैले यहाँ लेखेको छु, उतापट्टि छ। लास्टमा मैले यहाँ निष्कर्ष रूपमा महत्त्वपूर्ण सन्देश भनेको चाहिँ मानिसले राम्रो काम गर्न सक्यो भने उसको पार्थिव शरीर यस धरतीमा नरहे पनि उसको कार्य, उसले गरेको कार्य सधैँ अजर अमर हुनेछ भनेर लेखेको छु। राम्रो काम गर्ने मान्छे मरेर पनि मर्दैन भन्ने हो भनेर लेखेको छु है त। यसरी मैले लेखेको छु, तिमीहरूले लेख्न सकिहाल्छौ। 7 नम्बर भनेर व्याख्या गर्नुहोस् आइबिसेको छ। अब व्याख्या गर्नुहोस् चाहिँ हामीलाई यहाँ क नम्बर के दिएको छ भन्दा देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको चाहिँ साँगु र सुँगुभित्र कसरी बग्न सक्थ्यो र भनेर सोधेको छ होइन। अब यो चाहिँ एउटा क्वेसन हो, यो चाहिँ हामीले अब व्याख्या गर्नुपर्छ है त। अब देवकोटा जन्मिएको बेला चाहिँ ऐन भएर भनेको छु मैले, राणाहरूको थियो, निरङ्कुशता थियो। त्यो बेला चाहिँ हामीले अब कसरी बुझ्नु पर्यो भन्दा साँगु र सुरुङ भनेको चाहिँ के हुन्छ भन्दा अब उनको प्रतिभा धेरै ठुलो थियो, त्यस कारण चाहिँ उनीहरूले चाहिँ निरङ्कुशताको चाहिँ मार्फत चाहिँ उनीहरूले त्यसलाई रोक्न खोजिरहेका थिए। त्यस कारण उनी देशप्रेममा लागेर चाहिँ क्रान्ति चेतनामा लागेका थिए है त। त्यसरी लेख्न सक्छौँ। मैले यहाँ लेखेको छु छाँगो चाहिँ सँगसँगै जसरी साहित्य रचना गर्ने व्यक्ति हुन्, उनलाई चाहिँ कसैले रोक्न सक्थेन। उनलाई चाहिँ बोल्दैमा कवितामा कुरा गरिदिने व्यक्ति थिए है त। हुन्छ। अब ख नम्बरमा हेर, हिउँको माझमा जन्मेको हाम्रो साहित्य चाहिँ कहिले पनि एउटै पर्वत श्रृङ्खलाको भुलभुलैयामा बिलाउनै छैन होइन त। क्वेसन यो चाहिँ थियो होइन, मैले भुलभुलैयामा मात्र भएछ, यो चाहिँ मलाई थाहा छ होइन। ख नम्बरको यो क्वेसन छ है त त्यहाँ। अनि पछाडि यो चाहिँ हाम्रो अफ्रो एसियाली सम्मेलनमा चाहिँ भनेका थिए है, लेख्नुपर्ने हुन्छ। यो चाहिँ देवकोटाले भनेको भनाइ हो है त। यो चाहिँ मैले भनिदिइसकेको छु तिमीहरूले, यहाँ लेखेको छु मैले अफ्रो एसियाली सम्मेलनमा चाहिँ भनेका थिए है त। उनीहरूले नेपालीको साहित्य जनाउनलाई चाहिँ भनेका, उनले ख नम्बरको चाहिँ यो भनाइ है त, त्यो देवकोटाले भनेको भनाइ हो। इक्जाम आउन सक्छ यो क्वेसन चाहिँ। त्यस्तै अब उदाहरण मैले लेखेको छु। अनि 8 नम्बर भएर लक्ष्मीप्रसाद देवकोटाको चाहिँ साहित्यिक योगदानको समीक्षा गर्नुहोस् भनेको छ। उनले साहित्यमा के के गरे, उनको साहित्यमा उनले के के गरेका छन् त्यो चाहिँ लेख्नुपर्ने हुन्छ है त। यता पनि मैले लेखेको छु। त्यस्तै 9 नम्बरमा हेर, दिएको अनुच्छेदबाट मुख्य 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 चारवटा बुँदा टिपी सारांश लेख्नु भनेको छ। अब सारांश र बुँदा टिपी हामीले भिडियो बनाइ हालिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने हाम्रो च्यानलमा गएर चेकआउट गर्न सक्छौ र सर्च गरेर पनि हेर्न सक्छौ है त। 9 नम्बरको मैले भनिरहिनँ, बुँदाहरू यसरी लेख्ने। त्यस्तै सारांश भनेर एउटा शीर्षक दिएर लेख्नुपर्ने हुन्छ। यहाँ शीर्षक छैन जस्तो हो, तिमीहरूले यहाँ लक्ष्मीप्रसाद देवकोटा भनेर शीर्षक दिन सक्छौ है त। यसरी गर। त्यस्तै अब हामी 10 नम्बर पुगिसकेका छौँ। व्यक्ति वृत्तको ढाँचाबारे अनुच्छेद अध्ययन गर्नुहोस् र माध्यमिक तह शिक्षकको हुनुको लागि आवश्यक हुने विवरण समावेश गरी व्यक्तिवृत्त बनाउनुहोस् भनेको छ। अब हामीले चाहिँ व्यक्तिवृत्त भनेको के हो त भन्दा आफ्नो आफ्नो चाहिँ के हुन्छ भन्दा पहिचान खुलाउने कुरा चाहिँ के हो, व्यक्तिवृत्त हो। सो मैले यहाँ बनाएको छु नाम मेरो के हो, त्यस्तै नाम चाहिँ मेरो यो होइन होइन, अरूकै नाम हो, यो चाहिँ मैले यहाँ मिलाएर लेखेको छु है त। 10 नम्बर भइसकेको छ। तिमीहरूले आफ्नो आफ्नो नाम राख्न सक्छौ अनि के के हो तिमीहरूले लेख्न सक्छौ है त। यो चाहिँ सबै मैले राखेको मात्रै हो, एउटा काल्पनिक नामहरू मात्रै हो है त। 10 नम्बर भइसकेको छ, तिमीहरूले पनि राख्न सक्छौ एक्जाममा। अब तिम्रो नाम लेख्न मन लाग्छ भने लेख्न सकिहाल्छौ है त। त्यसरी लेख। 10 नम्बर भइसकेको छ। 11 नम्बर भनेर लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढेपछि तपाईँलाई भविष्यमा कस्तो व्यक्ति बन्नु लाग्यो होला लेख्नुहोस् भनेको छ। मैले चाहिँ त्यो पढिसकेपछि कस्तो लाग्यो भनेर चाहिँ यस्तो खालको आफ्नो धारणा व्यक्त गर्ने क्वेसन आएको छ 11 नम्बरमा।
मैले यहाँ लेखेको छु है त, तिमीहरूले पढ्न सकिहाल्छौ। अलि लामो भएको कारण भिडियो लामो हुन्छ, फेरि मैले पढ्न थालेँ भने। 12 नम्बरमा हेर, देवकोटा छाँगो छङछङाए झैँ कविता लेख्ने कवि हुन् भन्ने भनाइप्रति सहमति प्रकट गर्दै पाठकको प्रतिक्रिया लेख्नुहोस् भनेको छ। अब पाठकको रूपमा चाहिँ प्रतिक्रिया लेख्नुपर्ने छ। अब पाठ जहाँबाट सकियो त्यहाँबाट चाहिँ हामीले त्यहाँबाट प्रतिक्रिया लेख्दै लेख्दै जानुपर्छ। उनले चाहिँ ऐनभर मैले भनिरहेको छु, यो चाहिँ देवकोटाको जीवनी पढिसकेपछि जम्मै कुरो थाहा भइहाल्छ होइन, नेटमा पनि हेर्न सक्छ तिमीहरूले। उनले चाहिँ कति दिनमा हो, एक रातमै हाम्रो सुलोचना भन्ने ऊ चाहिँ लेखेका थिए है त। त्यसै यो भइसकेको छ। मैले छानो छानो चाहिँ उनले चाहिँ 700 वटा भन्दा बढी फुटपाथ कविताहरू लेखेका थिए। त्यस्तै 15 मिनटमा धरोहर हाई स्कुलको नामको ऊ लेखेका थिए। 60 घन्टामा चाहिँ सुलोचना लेखेका रहेछन्। मैले अलिकति मिस्टेक भनेको छु होइन, यसरी लेखेका छन् है त उनीहरूले। उनले चाहिँ होइन, 13 नम्बर भनेर दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। मैले उत्तर यहाँ लेखेको छु। यो हाम्रो उत्तर भइसकेको छ। यस्तो खालको क्वेसन एक्जाममा आउँछ, त्यस कारण तिमीहरू अलिक धेरै चाहिँ यसको प्र्याक्टिस गर। यस्तै यी अर्को नि यीको लेखिसकेको छु मैले। यो चाहिँ प्रश्नको उत्तर लेखेको हो, एकचोटि प्रश्न नदेखाइकन है त तिमीहरूलाई अलिक भिडियो लामो हुन्छ भनेर। ख नम्बरमा भाषिक संरचना वर्णविन्यास पहिचान गर्नुहोस् भनेको छ। भाषिक संरचना हामीलाई मुख्य कुरा के दिएको छ हेर त यहाँ, हुनुपर्छ वाक्यको कारक र विभक्ति दिएको रहेछ। अब कारक र विभक्ति चाहिँ हामी पछि एउटा सेपरेट भिडियो हालौँ ल, अब एक्जाम आउने ताकामा चाहिँ होइन, त्यही बेला चाहिँ तिमीहरू हेर्न सकिहाल्छौ। अब थाहा छैन भने नि व्याकरण बुकहरूमा पनि हेर्न सक्छौ है त। त्यस कारण त्यो पनि भइसकेको छ, त्यति धेरै इम्पोर्टेन्ट छैन है त यहाँ चाहिँ। यो भइसकेको छ हाम्रो भाषिक संरचना र वर्णविन्यास। त्यस्तै अब हामी सुनाइ र बोलाइमा गएका छौँ। सुनाइ र बोलाइ त तिमीहरूको कक्षामा पनि गर्न मिलिहाल्छ, उत्तर लेखिदिएको छु मैले। त्यस्तै हेर भाषिक संरचना वर्णविन्यासमा जाने हो भने हामी अब रेखाङ्कित रेखाङ्क शब्दको कारक चिन्नुहोस् भनेको छ। अब कारक जस्तै अब यहाँ एउटा रेखाङ्कन गएको एउटा अनुच्छेद थियो होइन, त्यो चाहिँ मैले देखाइरहिनँ अहिले। त्योबाट चाहिँ हामीले कारक चुन्नुपर्ने छ। अब कारक के हो भन्दा हरिले भनेको कर्ता कारक रहेछ, अनि त्यस्तै कान भनेको कर्म रहेछ, यसरी लेखेको छ है त। मैले भोलिपर्सि एउटा सेपरेट भिडियो हाल्नेछु है त। यसमा 2 नम्बर भइसकेको छ हाम्रो। त्यस्तै 4 नम्बरमा हेर सरल र तिर्यक कारक प्रयोग भएका तीन तीनवटा वाक्य लक्ष्मीप्रसाद देवकोटाबाट खोजेर लेख्नुहोस् भनेको छ। मैले यहाँ उत्तर लेखेको छु। त्यस्तै 5 नम्बरमा हेर्न अनुच्छेदबाट विभक्ति लागेका 4वटा शब्द टिपोट गरी तिनको कारक छुट्याउनुहोस् भनेको छ। उत्तर मैले यहाँ लेखेको छु है त। त्यस्तै 6 नम्बरमा हेर सबै प्रकारका विभक्ति लागेका शब्द पर्ने गरी कुनै एक सङ्गीतकारका बारेमा लेख्नुहोस् भनेको छ। मैले चाहिँ यहाँ अम्बर गुरुङको बारेमा लेखेको छु है त। अब यसरी मैले लेखिसकेको छु, 6 नम्बर पनि भइसकेको छ। त्यस्तै 8 नम्बरमा हेर दिएका छे र अर्को छे भनेको यो चाहिँ छ्या र अर्को छे प्रयोग भएका शब्द पर्ने गरी अनुच्छेद लेख्नु भनेको मैले लेखेको छु यहाँ, तिमीहरूले लेख्न सकिहाल्छौ, धेरै गाह्रो छैन है त। त्यस्तै अर्को 9 नम्बरमा हेर दिएको अनुच्छेदमा अनुच्छेदलाई शुद्ध पारी पुनर्लेखन गर्नुहोस् भनेको छ। मैले चाहिँ यहाँ शुद्ध पारी पुनर्लेखन गरेको छु। यस्तो क्वेसन एक्जाममा आउँछ होइन, यस्तो खालको क्वेसनहरू तिमीहरू धेरै प्र्याक्टिस गर है त। 9 नम्बर भइसकेको छ। त्यस्तै अब सिर्जना परियोजना कार्यतर्फ जाउँ। सिर्जना परियोजना कार्य तिमीहरूले गर्ने काम तर पनि मैले चाहिँ गरिदिएको छु होइन, तिमीहरूलाई सजिलो होस् भनेर। 1 नम्बरमा हेर दिएका बुँदाहरूका आधारमा चाहिँ इन्दिरा प्रसाईको जीवनी तयार पार्नुहोस् भनेको छ। जीवनी तयार पार्न एक्जाममा चाहिँ 100% आउने हो, त्यस कारणले यो गर्न जान्न पर्यो तिमीहरूले। तिमीहरूलाई आउँदैन भने मैले गरिदिएको छु होइन, तरिका नै म देखाइदिएको छु है त, यसरी गर्ने हो। त्यस्तै यतापट्टि पनि गरेको छु। यतापट्टि के छ भन्दा अर्को नि 2 तपाईँको समाजका लागि चाहिँ योगदान दिने व्यक्तिको जीवनी परिवारका सदस्यसँग सोधेर लेख्नुहोस् भनेको छ। मैले चाहिँ यहाँ पिता हरिनारायण उपाध्याय भनेर त्यसरी पिताबाट सुरु गर्दै गर्दै माता यस्तो भएर अनि जन्मेका कमल शरण उपाध्यायको जन्म, कमल शरण उपाध्यायको बारेमा लेखेको छु। उनले चाहिँ समाजसेवा गरेका थिए भनेर लेख्न सक्छौ, काल्पनिक लेख्न सक्छौ होइन। तिमीहरूलाई जे आउँछ त्यही लेख्देऊ है त। 2 नम्बर भइसकेको छ। यसरी चाहिँ मैले यो लास्टको सिर्जना परियोजना कार्य गरेर चाहिँ आजको चाहिँ पाठ 5 चाहिँ हाम्रो के थियो, लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ जीवनीले को सोल्युसन हालेर सकाइसकेका छौँ। अर्को भिडियोमा चाहिँ हामी पाठ 6 चाहिँ अधिकार ठुलो कर्तव्य ठुलो भन्ने वक्तित्व कला चाहिँ हामी सोल्युसन गर्नेछौँ होइन। तिमीहरूले हाम्रो च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरेर यस्तो खालको भिडियोहरू हामी लिएर आइरहेछौँ। भिडियो लास्टसम्म सबैलाई धन्यवाद।